नि होस्, म आफै पोत्छु।
आमाले देख्नुभयो भने केही हुँदैन कि, म पोल्छु है।
एउटा त पोत्ने छ, दुईजनाले कसरी पोत्नु?
त्यही भएर त म पोल्छु भनिरहेको छु त, म पोल्छु ल।
म पोत्छु नि त।
नकाट न, म पोल्छु कि, ल्याउ न।
म पोत्छु।
ल्याउ न भने म पोल्छु कि। आइया, कसरी लडेँ।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, पक्कै पनि यहाँ भने दाजु र भाउजूले आफ्नो त्यो घर लिपिरहेको देख्दाखेरि साथीहरू भाइले भने फेरि त्यसरी नै सोचेको हुन्छन् सन्तोषले साथीहरू। र अन्तिममा भने साथीहरू लिप्ने पोतो चाहिँ खोज्दा खोज्दै चाहिँ चिप्लेर सन्तोष सपनामै लडेका छन् साथीहरू। के साथीहरू अब भने सन्तोषले पनि कतै बिहे गर्ने छन् कि क्या हो भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। सुनौँ एकैछिन है त।
ए बाबु, उभिरहनु भएको छ, कहाँ लड्नुभयो? के भयो हजुरलाई?
केही पनि होइन भाउजू।
के भयो बाबुलाई?
केही पनि भएको छैन भाउजू भन्दै लजाउँदै गयो। होइन, यसलाई केही त भएकै छ, पक्कै पनि यसको लभ परेकै हुनुपर्छ।
त्यही त,
पहिला सहरमा हुँदा पनि को केटीसँग लभ परेर घरमै नआउने, खालि बाहिर बाहिरै जाने गर्थ्यो। अब अहिले त सुध्रियो होला भनेको ताल त्यस्तो।
केही नगर्नु है।
भर्खर कुरा।
हेर न, लिपेको सबै बिगार्नु।
सरी सरी सरी।
अब भने सन्तोष के लभमा परेका छन् कि साथीहरू, केमा छन् त साथीहरू? सत्य तथ्य कुरा भने पक्कै पनि साथीहरू सागरले पत्तो लाउने भइसकेको छन् साथीहरू। कतै सबै कुरा भनेर, सबै कुरा सागरले भनेर, यानि कि आफ्नो दाइले भनेर आफूले मन परेको केटी ल्याउँदा नि भइहाल्ने थियो नि साथीहरू। आखिरमा भने सहजै रूपमा स्वीकार्ने थियो होला भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। सुनौ एकैछिन।
सन्तोष,
दाजुभाइको फेरि के भाइको लभ परेको थाहा पाएन।
अघि त कसको यादमा हराएछस् भन् त?
कसैको पनि होइन दाइ, तपाईँहरू दुईजना मिलेर काम गरेको देखेर खुसी लाग्यो।
ल, अनि खुसी लाग्दा त्यस्तो पागलले जस्तो व्यवहार देखाउँछ। खास कुरा के हो भन् त मलाई?
दाइ कसरी भन्नु?
ल, कसरी भन्नु भन्छ, कसरी भन्नु?
सन्तोष आफ्नो दाइसँग हल्का हल्का लजाएका छन् कि के हो भनेर हामीले थोरै थोरै बुझ्न सकिन्छ साथीहरू। आखिरमा भने सबै कुरा नै भनेपछि त साथीहरू सागरले कतै आफ्नो भाइले मन पराएको केटी कतै बिहे त गरिदिने होइनन्। सुनौ एकैछिन साथीहरू।
यसै गरी बोलेर भन्।
दाइ अब हुन त हजुरलाई नभने कसलाई भन्नु? मैले सहरमा हुँदा जसलाई मन पराउँथेँ नि, अघि नै म उसकै यादमा टोलाएको थिएँ। कुरा यही हो।
ए, कुरा यस्तो है।
हजुर।
ल ठिक छ, एकचोटि त्यो केटीसँग भेट गरा। हामीले राम्रोसँग चिनेपछि अनि मात्रै सङ्गत गर्लास्, नत्र यहाँ जसले जसलाई जतिखेर पनि फसाउन सक्छ। कुरो बुझिस्?
बुझेँ दाइ, तर उनी एकदमै असल छिन्।
हो, सुरु सुरुमा जसलाई पनि त्यस्तै लाग्छ।
होइन दाइ, उनी साँच्चीकै असल छिन्। अनि एउटा कुरा त मैले हजुरलाई भन्नै पाएको थिइनँ, भाउजूलाई त भनिसकेको थिएँ। शिलाको मम्मी बिरामी भएर उनी काठमाडौँ बाहिर जान लागेकी छिन्, केही समय नआउन सक्छिन्। त्यसैले उनलाई भेट्न सहर जाउँ कि भनेर यसो नुहाइधुवाइ गरे आउँदा।
ए, कुरा यस्तो है भनेपछि त त्यो केटीलाई भेट्न सहर जाने।
ओ my God साथीहरू, सबै कुरा आफ्नो दाइले भनेको पनि दाइले यानि कि सागरले पठाउने थियो होला साथीहरू। कतै कतै सागरले चाहिँ अब आफ्नो भाइको निगरानी त राख्नु नै पर्ने हुन्छ हुन त साथीहरू। आखिरमा अब सहर जान दिन्छन् कि दिँदैनन् त सागरले आफ्नो भाइ सन्तोषलाई? सुनौ एकैछिन साथीहरू।
गएर बस्ने ठाउँको टुङ्गो छैन, खर्च छैन, बल्ल बल्ल त्यति ठुलो तनावबाट मुक्त भएका छौँ। अनि तँलाई चाहिँ त्यो केटीलाई भेट्न सहर जानु पर्यो। कति पैसा छ तँसँग?
पैसा त छैन दाइ, यसो आमासँग खर्च माग्छु भन्ने सोचेको छु।
ए, आमासँग पैसा मागी मागी त केटी भेट्न जाने होइन? अनि आमाको व्यवहार कस्तो छ भन्ने कुरा तँलाई थाहा छँदैछ, अनि आमासँग पैसा माग्छस्? फेरि त्यस्तै आमाले दिएको पैसा लिएर त केटी भेट्न जाँदा तैँले असल केटी पाउँछु जस्तो लाग्छ? तेरो जीवन सुन्दर होला जस्तो लाग्छ तँलाई? हेर सन्तोष, त कहीँ पनि जाँदैनस्, चुप।
हुन त साथीहरू सागरले त आफ्नो भाइ सन्तोषलाई त एकदम राम्रोसँग सम्झाइरहेका छन्, तर सन्तोषले यो भनाइले यो बुझाइले कसरी चाहिँ बुझ्छन् त साथीहरू? आखिरमा भने सागर त खाइखेली पक्का भएका मान्छे, तर सन्तोष भने त भर्खर बालकै जस्तो उमेर रहेको छन् साथीहरू। यो उमेरमा भने यस्तो नै हुन्छ साथीहरू। र साथीहरू सागरले चाहिँ अब भने आफ्नो भाइ सन्तोषलाई एकदमै राम्रोसँग सम्झाउनु पर्ने देखिन्छ, तर पनि त्यति साह्रै बिग्रेको त छैनन् सन्तोष। तर पनि हेरौँ साथीहरू के हुँदो रहेछ यहाँनिर।
अब यहीँ बस्छस्।
दाइ प्लिज मलाई बुझ्ने कोसिस गर्नुहोस्। म शिलालाई भेट्न जसरी पनि सहर जानै पर्छ। यसै पनि यत्तिका समय हजुरलाई खोज्दा खोज्दा उनलाई मैले एकचोटि पनि सम्झिनँ। मेरै कारणले गर्दा उनी धेरै पीडामा छिन्। मैले नसम्झे पनि उनले मलाई अहिलेसम्म बिर्सेकी रहेनछिन्। अहिले उनले मलाई भेट्न खोजिरहेकी छिन्, त्यसैले म जान्छु नि दाइ।
ल ठिक छ, त्यसो भए त तेरै इच्छा गर। तँ यसरी केटी भेट्न सहर गएर म चाहिँ खुसी छु।
दाइ हजुरले पनि त प्रेम विवाह नै गर्नुभएको हो। हजुरलाई प्रेम के हो भन्ने कुरा राम्रोसँग थाहा छ।
साथीहरू कतै कतै यहाँ दाजुभाइ यानि कि सागर अनि सन्तोषको कुरा कतै नमिल्ला कि जस्तै पनि हामीले देख्न सकिन्छ साथीहरू। आखिरमा भने किन मिलिरहेको छैन त साथीहरू? आखिरमा भने सागर पनि त्यति धेरै बुझ्ने मान्छे र यता सन्तोष पनि सानै छन्, जसरी बुझाउँदा नि बुझ्थ्यो होला। तर पनि साथीहरू हेरौँ एकैछिन, फेरि पनि धेरै के बोल्नु साथीहरू।
तर मलाई किन प्रेम गर्न दिनुहुन्न?
हेर भाइ, प्रेम दुई प्रकारका हुन्छ। एउटा प्रेमले जीवन दिन्छ र अर्को प्रेमले जीवन बर्बाद पार्छ। तेरी भाउजू पनि केटी हुन् र तैँले प्रेम गरेको केटी पनि केटी नै हुन्, तर केटीहरूमा धेरै फरक पर्छ भाइ। कुनै बेला मलाई सहयोग गर्ने प्रिया पनि केटी नै थिइन्, तर त्यही प्रिया मेरो जीवनमा पासो बनेर मलाई हरेक पाइलामा लडाउनको लागि कसरी अगाडि बढिछ, यो कुरा त तँलाई राम्रोसँग थाहा छँदैछ।
ओ my God साथीहरू, यो कुरो पनि सागरको कुरो पनि एकदमै सही हो। तर जहाँसम्म लाग्छ कि जहाँसम्म हामीले देख्न सकिन्छ कि साथीहरू सन्तोषको हुनेवाला गर्लफ्रेन्ड त त्यस्ती छैनन् जस्तो लाग्छ हामीलाई साथीहरू। तैपनि साथीहरू सागरले भने एकदमै सम्झाइ बुझाइ गरेका छन्। के सागरको कुरा मान्छन् कि मान्दैनन् त सन्तोषले साथीहरू? एकैछिन सुनौँ, हामी भिडियोको करिब करिब अन्तिममा पनि आइसकेका छौँ साथीहरू, तैपनि सुनिहालौँ है त।
त्यसैले उसको चरित्रको विषयमा राम्रोसँग अध्ययन नगरिकन उसलाई विश्वास गर्ने, उसको मायामा पर्ने गरिस् भने तैँले नराम्रोसँग दुःख पाउँछस्।
यही हो मौका, मैले
ओ my God साथीहरू, यही मौका भनेर चाहिँ सागरको आमा यानि कि सन्तोषको आमा भने म चाहिँ बिचमा पसेर चाहिँ म आफ्नो छोराको नजिक प्यारो हुन्छु भनेर सोचिरहेका छन् साथीहरू। हेरौँ त कसरी सोच्दा रहेछन्, कसरी पस्दा रहेछन्।
सन्तोषको मन जित्ने। सागरले सन्तोषले गरेको प्रेमलाई साथ दिएको छैन।
ओ my God.
मैले हरेक कुरामा साथ दिएँ भने त सागरबाट माया नपाए पनि मैले सन्तोषबाट पाउँछु। जसरी हुन्छ मैले सन्तोषलाई सहर पठाउनै।